नमस्कार साथीहरू, सबैजनालाई स्वागत छ मेरो यस फिनटेक ई लर्निङ हब युट्युब च्यानलमा। आजको डेटमा राष्ट्रिय परिचय पत्र निकै नै इम्पोर्टेन्ट डकुमेन्ट रहेको छ। नेपाल सरकारले विभिन्न प्रयोजनको लागि राष्ट्रिय परिचय पत्रलाई चाहिँ अनिवार्य रूपमा लग्दै गइरहेको छ। हालै मात्र जारी भएको 2083-84 को बजेटमा पनि अर्थमन्त्री स्वर्णिम वाग्लेले राष्ट्रिय परिचय पत्रलाई चाहिँ उच्च प्राथमिकताका साथ राख्नु भएको छ र विभिन्न सरकारी काम सेवाहरू लिनको लागि चाहिँ राष्ट्रिय परिचय पत्र अनिवार्य गरिने बताउनु भएको छ। जस्तै कि ब्याङ्क खाता खोल्नको लागि तपाईहरुलाई केवाइसी अपडेट गर्नको लागि, डिम्याट खाता खोल्नको लागि, वैदेशिक रोजगारमा जाने मान्छेहरूले श्रम स्वीकृति लिनको लागि, पासपोर्ट बनाउनको लागि तथा अन्य अरू अरू पनि सरकारी कामहरूको सुविधा लिनको लागि राष्ट्रिय परिचय पत्रलाई अनिवार्य गर्ने भनेर भनिएको छ। त्यसैले राष्ट्रिय परिचय पत्र जसले बनाउनु भएको छ उहाँहरूको कार्ड आइसकेको होला र यदि कसैको कार्ड आएको छैन भने अहिले भने नेपाल सरकारले हिजो मात्र एउटा नोटिस जारी गर्दै ENID यानि कि हामीले चाहिँ अनलाइन रूपमा डिजिटल रूपमा चाहिँ एनआइडी कार्ड डाउनलोड गर्न सकिने व्यवस्था मिलाएको छ। उक्त भिडियो यसै विषयमा हाम्रो आजको भिडियो रहनेछ। उक्त ENID अर्थात् डिजिटल एनआइडी कार्ड कसरी डाउनलोड गर्ने हामीले सफ्ट कपी पिडिएफमा भन्ने बारेमा आजको यो भिडियो रहेको छ। भिडियो कृपया अन्तिमसम्म हेरिदिनु होला। यस च्यानल मार्फत हजुरहरूले फाइनेन्सियल तथा टेक्नोलोजिकल साथसाथै नेपालका सेयर बजार सम्बन्धी तथा स्टुडेन्टहरूलाई चाहिने विविध पढाइ सम्बन्धी ज्ञानहरू एकै च्यानल मार्फत प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले च्यानल भने सब्सक्राइब गर्नुहोला। पहिला कसरी डाउनलोड गर्ने भन्नुभन्दा पहिला म तपाईँहरूलाई यो नेपाल सरकारले निकालेको यो नोटिस एकचोटि पढेर सुनाउन गइरहेको छु। राष्ट्रिय परिचय पत्र पञ्जीकरण विभागले प्रकाशन गरेको नोटिस छ, हिजो भर्खरै प्रकाशन गरेको छ। ENID card डाउनलोड गर्न सकिने सेवा सुरुवात गरिएको बारे भनेर भनिएको छ। यहाँनिर भनिएको कुरा चाहिँ के छ भन्दाखेरि passport protected provisional NID card, NID card पिडिएफमा डाउनलोड गर्न मिल्छ। त्यसमा पासवर्ड राखिएको हुन्छ। पासवर्ड के हुन्छ, के पासवर्ड राख्ने म तपाईँहरूलाई अहिले लाइभ देखाउने छु। एनआइडी कार्ड डाउनलोड गरेर विभागको वेबसाइट यहाँनिरबाट डाउनलोड गर्न सकिनेछ भनेर भनिएको छ। आफ्नो डिटेलहरू हानेर नेपाली नाम, इङ्ग्लिस नाम, जन्ममिति, नागरिकता जारी गरिएको मितिहरू हानेर डाउनलोड गर्न सकिनेछ भनेर भनिएको छ। र यहाँ क्युआर कोड पनि रहनेछ उक्त ENID कार्डमा चाहिँ, र उक्त क्युआर कोड स्क्यान गरेर पनि तपाईँहरूले चाहिँ आफ्नो विवरणहरू चेक गर्न सक्नुहुन्छ, डिजिटल्ली भेरिफाई गर्न सक्नुहुन्छ भनेर भनिएको छ। र उहाँहरूले चाहिँ कसरी प्रयोग गर्ने भनेर एउटा युजर म्यानुअल पनि बनाउनु भएको छ। उक्त युजर म्यानुअल यो वेबसाइटबाट डाउनलोड गर्न सकिन्छ भनेर भनिएको छ। ठिक छ, अब म तपाईँहरूलाई लाइभ भिडियो देखाउने छु कसरी हामीले चाहिँ आफ्नो अनलाइन एनआइडी कार्ड डाउनलोड गर्न सक्ने भनेर। जसको हार्ड कपी आइसकेको छ उनीहरूको लागि त केही समस्या भएन, हार्ड कपीले नै काम गर्ने भइहाल्यो। तर जसको पनि अरू अरू जसले चाहिँ एप्लिकेसन दिनुभएको छ, बायोमेट्रिक गर्नुभएको छ, तर ओरिजिनल हार्ड कपीवाला एनआइडी कार्ड आएको छैन, उनीहरूको लागि भने एकदमै राहत मिल्नेछ। उनीहरूले चाहिँ मजाले यहाँनिरबाट चाहिँ हाम्रो एनआइडी कार्ड डाउनलोड गर्न मिल्छ। सर्वप्रथम साथीहरू, तपाईँहरू राष्ट्रिय पञ्जीकरण विभागको परिचय पत्र तथा पञ्जीकरण विभागको यो वेबसाइटमा जानुपर्ने हुन्छ, citizenportal.donidcr.gov.np। यो वेबसाइटको लिङ्क म यसै भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु। त्यहाँ क्लिक गरेर पनि तपाईँ सिधै यो वेबसाइटमा जान सक्नुहुन्छ। यहाँ जाने बित्तिकै तपाईँहरूले यहाँ दोस्रो अप्सन रहेको छ, डाउनलोड your ENID भनेर भनिएको छ, यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूलाई चाहिँ इङ्ग्लिसमा अप्ठ्यारो लाग्छ र नेपालीमा चाहिँ यो वेबसाइट चाहिन्छ भने यहाँ क्लिक गर्नुहोला। यहाँ एनईमा क्लिक गर्यो भने नेपालीमा देखाउँछ, इएनमा क्लिक गर्यो भने इङ्ग्लिसमा देखाउँछ यहाँ विवरणहरू है। अब मैले चाहिँ इङ्ग्लिसमा तपाईँहरूलाई देखाउनु खोजेँ। डाउनलोड your ENID कार्डमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि अब यहाँ तपाईँहरूले आफ्नो विवरण भर्न पर्ने हुन्छ। आफ्नो फुल नेम नेपालीमा हान्नु होला, यहाँनिर इङ्ग्लिसमा हान्नु होला, यहाँ आफ्नो जन्ममिति हान्नु होला विक्रम सम्बन्धमा, यहाँ आफ्नो नागरिकता जारी गरिएको मिति हान्नु होला र यो क्याप्चा हान्नु होला। अब म यो तपाईँहरूलाई हानेर देखाउन गइरहेको छु है त। म अब एकजना मान्छेको निकाल्न गइरहेको छु। जस्तै उहाँले चाहिँ राष्ट्रिय परिचय पत्रको बायोमेट्रिक दिनुभएछ, तर उहाँको अहिलेसम्म परिचय पत्र आएको छैन। म उहाँकै डिटेल हानेर चाहिँ उहाँको डिजिटल एनआइडी कार्ड निकाल्न गइरहेको छु। उहाँको नाम रहेको छ अमृत कुमार सिंह थारू। अब यहाँ तपाईँहरूले चाहिँ फुल नेम नेपालीमा लेख्न पर्ने हुन्छ। अब नेपालीमा लेख्नलाई यहाँ तपाईँहरूलाई यहाँ अमृत एएम यसरी हान्यो भने दिँदैन यहाँनिर होइन। अब तपाईँहरूलाई नेपाली टाइपिङ आउँदैन भने कसरी टाइप गर्ने त भन्दा तपाईँहरूले चाहिँ युनिकोडलाई उसमा कन्भर्ट गर्नुपर्ने हुन्छ। युनिकोड टु प्रीति भनेर हान्नु होला यहाँनिर, अथवा युनिकोड टु नेपाली कन्भर्टर भनेर हान्नु होला, नेपाली फन्ट कन्भर्टर भनेर। त्यो हान्ने बित्तिकै यहाँनिर यो वेबसाइट खुल्नेछ। अब यहाँ तपाईँहरूले हान्नु होला नाम। उहाँको नाम के छ भन्दाखेरि अमृत कुमार सिंह थारू रहेको छ। यसरी AMRIT Amrit Kumar Singh थारू हान्नुभयो भने यहाँ हेर्नु होला तल नेपाली युनिकोड भनेर मैले माथि जे टाइप गरेँ त्यो यहाँ तल अटोमेटिक आइसकेको छ। यसलाई अब कपी गर्नु होला। फुल नेम नेपालीमा यो हो। अब यता चाहिँ तपाईँहरूले इङ्ग्लिसमा हान्न पर्ने हुन्छ, अमृत कुमार सिंह थारू यसरी हान्नु होला। अब डेट अफ बर्थ विक्रम सम्वतमा हान्नुपर्छ। उहाँको डेट अफ बर्थ रहेको छ 51 साल 7 महिना 6 गते, 2051 7 महिना 6 गते। तपाईँहरूले इङ्ग्लिसमै टाइप गर्नुभयो भने पनि अटोमेटिक नेपालीमै कन्भर्ट भएर देखाउँछ यो चाहिँ है। अब नागरिकता जारी मिति, सिटिजनसिप इस्यु डेट हान्नु पर्यो, 2069 साल 8 महिना 27 गते, 2069-08-27। इङ्ग्लिसमै हाने पनि यो चाहिँ अटोमेटिक नेपालीमा देखाउँछ है। अब तपाईँहरूले यहाँ क्याप्चा हान्न पर्ने हुन्छ। यो अप्ठ्यारो क्याप्चा आयो, अब यसलाई म अर्को चुज गरेँ। ल यो हानौँ, यो नि अलिक अप्ठ्यारै छ। ल यो क्याप्चा हानौँ, TZXHa captcha. सबै विवरणहरू एकचोटि सही छ कि छैन फेरि पनि चेक गर्नु होला। र अब यहाँ सर्च बटनमा क्लिक गर्नु होला। यसरी सर्च बटनमा क्लिक गरिसकेपछि मेरो विवरणहरू मिल्यो भने यसरी एनआइडी डिटेलहरू देखाउँछ यहाँनिर। अब यो कार्ड डाउनलोड गर्नलाई हामीले यहाँनिर डाउनलोड कार्ड भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। अब हेर्नु होला है त, एनआइडी नम्बर यहाँ देखायो। All the required information is available, click download to proceed. सबै इन्फर्मेसन एभाइलेबल छ। अब डाउनलोडमा क्लिक गरेर डाउनलोड गर्नु होला भनिएको छ। डाउनलोडमा क्लिक गरेँ। अब हेर्नु होला, सबसे महत्त्वपूर्ण कुरो यहाँ रहेको छ। अब यो उसमा चाहिँ यो पिडिएफमा चाहिँ पासवर्ड राखिएको हुन्छ साथीहरू। अब यो पासवर्ड चाहिँ के हो यहाँनिरबाट थाहा हुन्छ। अब मैले यो पिडिएफ डाउनलोड गरेको छैन। अब यसलाई डाउनलोड गरिसकेपछि पिडिएफ खोल्ने बेलामा चाहिँ उसले पासवर्ड माग्छ। पासवर्ड चाहिँ के छ भन्दाखेरि first 4 letter of your name, तपाईँहरूको चाहिँ नामको चाहिँ पहिलो चारवटा अक्षर, जस्तै यहाँ अमृत छ भने के हुन्छ एएमआरआई क्यापिटलमा एएमआरआई भयो र त्यो प्लस फर्स्ट 4 digit of date of birth, तपाईँको डेट अफ बर्थको पहिलो 4 डिजिट भने मतलब जन्ममिति, विक्रम सम्वतवाला जन्ममितिको वर्ष चाहिँ के, जस्तै उहाँको कति छ 2051 साल रहेको छ। पहिलो चारवटा लेटर एएमआरआई क्यापिटल अनि डेट अफ बर्थको चाहिँ जुन वर्ष छ सालको चाहिँ सुरुको चारवटा 2057, AMRI 2057 चाहिँ यो पिडिएफको चाहिँ पासवर्ड हो है त। अब म डाउनलोड गरौँ यो पिडिएफ। डाउनलोडमा क्लिक गरेँ। ल साथीहरू, अब यहाँ मेरो डाउनलोड भइसकेको छ र यो पिडिएफ फाइल खोल्ने बेलामा यहाँ मेरो पासवर्ड मागिएको छ। अब अघि मैले भनेको पासवर्ड यहाँनिर हान्न पर्ने हुन्छ। अघि जुन नामको अगाडिको चारवटा लेटर क्यापिटलमा अनि तपाईँको डेट अफ बर्थको चाहिँ जन्म वर्ष हान्नुभयो भने चाहिँ पासवर्ड यो हुन्छ। अब म यहाँ खोल्न गइरहेछु। यसरी तपाईँहरूको इन्टर गरेपछि अब यहाँनिर राष्ट्रिय परिचय पत्रको सबै विवरणहरू यहाँनिर देखिएको छ। उहाँको राष्ट्रिय परिचय पत्र यहाँनिर छ सबै, जुन तपाईँको हार्ड कपी राष्ट्रिय परिचय पत्र हुन्छ सेम त्यही नै यहाँनिर तपाईँहरूको यसरी आरामले मजाले देखिन्छ यहाँनिर है त। यहाँ तपाईँहरूको क्युआर पनि रहेको छ। यो क्युआर स्क्यान गरेर पनि आफ्नो राष्ट्रिय परिचय पत्रलाई चाहिँ तपाईँहरूले भेरिफाई गर्न सक्नुहुन्छ। यसरी तपाईँको राष्ट्रिय परिचय पत्र यहाँनिर डिजिटल कपी चाहिँ यसरी आउँछ है त साथीहरू। ल साथीहरू, भिडियो के कस्तो लाग्यो, अझै केही कुराहरू बुझ्नु भएको छैन भने कृपया कमेन्ट गर्नुहोला। भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गर्नुहोला। यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि च्यानल पनि सब्सक्राइब गरिदिनु होला भन्दै भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस्।